मन्दिर श्रीवन भक्तपुरमा आज असार 15 गते धान रोपाइँ भव्य भइरहेको हामी अवगत गराउँदछौँ। अलिअलि फेरि पानी परेर वर्षा पनि भइरहेको छ। वर्षा भइरहेको समय पनि त्यस्तै छ। यस राम्रो छ, भगवानको कृपा। कोही छाता ओढेर हेर्दैछन्, कोही बाजा बजिरहेको छ। यहाँ असारको रोपाइँ भइरहेको छ, धान रोप्दै हुनुहुन्छ। आहा ल, जसले जताबाट रोपिनु हुन्छ, एकैछिनमा सकिन्छ, एक घन्टामा सकिन्छ। यो 2-3 रोपनी दोहोरी पनि हो। ल श्री पञ्चमहालक्ष्मी मन्दिर श्रीवन छालिङ भक्तपुर प्रत्येक वर्ष असार 15 गते यसै गरी धान रोपाइँ हुन्छ।
एउटा गरा त एकछिनमा सक्ने भयो।
बाजागाजासहित धान रोपाइँ भइरहेको छ। आउन नपाउने भक्तहरूले पनि यसो हेरिबक्सेला।
बिउ एक मुठा ल्याउनु न बिचरा लाएर भात त फाल्नु अनिखेरि। अब उहाँ रोप्ने जानी छैन, यता रोप्ने जानी।
हरे राम हरे राम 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 हरे हरे।
पोहोरको जस्तो सिस्टम भएन, पोहोर औँसीलाई
ल नि त राम्रोसँग रोप है, राम्रोसँग रोप। असारको रोपाइँ आउनु भएको तपाईँ पञ्चमहालक्ष्मी मन्दिरमा।
पोहोर तुरिसकेको उनीहरूले पनि कस्तो राम्रो रोपेको थियो पानी।
ल ल ल, अलि पछाडि पछाडि अलि पछाडि सुई सुई रोपेर त्यहाँ पुऱ्याइदिउँ। ल यो 2-3 रोपनी खेत त एकैछिनमा हुन्छ, एक घन्टामा सकिन्छ। जे होस् यत्रो रोपार लाग्नु भएको छ, बाउसे लाग्नु परेन, हिजै सकिसकेको थियो बाउसे, हिजो हामीले गरिसक्यौँ। ल आज धान रोप्नलाई ल नि त त्यति पुरा गर।
आयो पानी।
अब त्यो 2 हात जति रोप पुरा गर, अनिखेर आऊ।
माना हाल्दैछन् आमैले।
ल
त्यो पनि पुग्दैन। माना पर्नु भएको छ।
त्यही त सबैले माझमा पारे नितालाई, त्यति पुरा गर। अनि हात त छिटो छिटो चल्दो रहेछ।
अब बिचमा राखिदिएर धान हरे कोही।
कृष्ण तिमी दयाको खानी, हामीलाई गोकुल हे हरि लाने कि नलाने, हामीलाई गोकुल लाने कि नलाने, हामीलाई गोकुल हे हरि लाने कि नलाने।
खै देख्नुभयो, देख्नुभयो, हाम्रो भयो नि, देख्नु सबै भिडियो।